फ्रेन्ड्स, सन्चै हुनुहुन्छ होला तपाईँहरू। अनि यहाँ नयाँ पाहुना छ, तपाईँहरूले देखिराख्नु भएको छ। नयाँ पाहुना हेलो भनिदिनुहोस् त। हेलो। हाम्रो यो नयाँ पाहुना हाम्रो फ्यामिलीको। अनि उहाँ अहिले चाहिँ 5 मन्थ कम्प्लिट भएर 6 मन्थमा लाग्न आँट्नु भएको छ। यस्तो हुनुहुन्छ। अनि तपाईँहरूको माझमा मैले कतिवटा कुरा अब आफ्टर बेबी मैले कतिवटा कुरा सिक्नु पाएँ, मैले कतिवटा कुरा अनुभव गर्न पाएँ, मैले कति स्ट्रगल गरेँ कतिवटा कुरामा, म तपाईँहरूलाई बिस्तारै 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 यो विषयमा भन्न चाहन्छु। अनि आज चाहिँ म तपाईँहरूलाई जो सबै आमाहरूले भोग्ने एउटा कुरा रहेछ, त्यो चाहिँ मैले जब मेरो बेबी भयो त्यहाँदेखिको मलाई थाहा भयो कि ब्रेस्ट मिल्क बनिँदैन, मतलब आमाको दुध बनिँदैन। मेरो पनि नानी भएपछि एकदमै मलाई पनि साह्रो पर्यो। मैले पनि चाहन्थेँ मेरो छोरीले चाहिँ खालि मेरै मात्रै दुध खाओस् भनेर, तर उसले चाहिँ उसलाई मेरो उयो नआएको, दुध नआएकोले गर्दाखेरि चाहिँ हामीले 5 दिनसम्म बट्टाको खिलाउनु पर्यो त्यो अनफर्चुनेटली। तर अब तपाईँहरूलाई चाहिँ त्यस्तो नहोस् भन्ने म चाहन्छु। अनि ब्रेस्ट मिल्क चाहिँ एकदमै नानीहरूको लागि चाहिँ खालि नानीहरूलाई चाहिँ 6 मन्थसम्म चाहिँ खालि ब्रेस्ट मिल्क मात्रै दिनुपर्छ। यो चाहिँ तपाईँको गाइडलाइन्समै छ। अनि कसरी चाहिँ ब्रेस्ट मिल्क इन्क्रिज गर्ने? नानु एकछिन हौ, अन्त बाबा एकछिन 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 एकछिन, ल ल ल, अप्ठ्यारो पऱ्यो, साह्रो पऱ्यो, लु यहाँ सुत्ने, लु ल ल ल ल ल। अनि ब्रेस्ट मिल्क चाहिँ तपाईँहरू हामी चाहिँ घरमा हामी अजवाइन राख्छौँ। अजवाइन मतलब ज्वानो। अनि त्यो ज्वानो पानी तपाईँहरूले खानुहोस् नियमित रूपले। अनि त्यसको त्यति खानु मन लागेन भनेदेखिको तपाईँहरूले अन्डामा घिउ हाल्नु, कराईमा घिउ हाल्नुहोस्, अनि घिउमा अलिकति अजवाइन लगाउनुहोस्, अनि अन्डा भुट्नुहोस्, अनि त्यसमा मजाले झोल लगाएर खानुहोस्। एकैछिनमा मजाले दुध आउँछ, नानीलाई मजाले दुध पुग्छ। अनि नानीले जब पनि दुध खान्छ, दुध खाँदा खाँदै पनि तपाईँले पानी पिउनुहोस्, तातो पानी, हल्का मन तातो पानी तपाईँले पिउनुहोस्। अनि नानीले दुध खाइसकेपछि पनि तपाईँले पानी पिउनुहोस्। अनि तपाईँहरूले यो पानी राति अजवाइनलाई चाहिँ पानीमा भिजाइराख्नुहोस्, अनि तपाईँले बिहान त्यो अजवाइन पानी खानुहोस्, ज्वानो पानी खानुहोस्। त्यो ज्वानो पानीले पनि दुधलाई बढाउँछ। अनि स्पेसली चाहिँ तपाईँले नियमित रूपमा तपाईँले पानी चाहिँ एकदमै बेसी पिउनुपर्छ। दुध बनिएन भनेर हामी टेन्सन गर्छौँ, किनभने हामीले पानी नै खाँदैनौँ नि त। त्यो चाहिँ मेन रिजन चाहिँ त्यही हो। हामीले चाहिँ पानी नियमित रूपमा पानी खानुपर्छ, पानी पिउनुपर्छ। पानी जब नियमित रूपमा हामीले पानी पियौँ के भने हाम्रो मिल्कको चाहिँ तपाईँको 80 to 90% चाहिँ हाम्रो पानी मात्रै हुन्छ, पानी नै हो नि त। अनि त्यो पानी नै हाम्रो शरीरमा पानी छैन भने कसरी मिल्क बनिने? त्यसले गर्दाखेरि चाहिँ हामीले नियमित रूपमा पानी पिउनुहोस्। तपाईँहरूले कमसेकम 4 लिटर पानी पिउनुपर्छ। अनि जब जब तपाईँले ब्रेस्ट फिड गर्नुहुन्छ त्यतिखेर पानी पिलाउनुहोस्। अनि तपाईँहरूकोमा जस्तो कि जसको हाई ब्लड प्रेसर छैन उहाँहरूले त घरको कुखुराहरू बस्तीमा हुनुहुन्छ भनेदेखि झन् साह्रो घरको कुखुरा मजाले घरको कुखुराको सुप खानुहुन्छ, त्यसले पनि दुध बढ्छ। अनि जसको हाई ब्लड प्रेसर छ उहाँहरूले चाहिँ यो अन्डा स्किप गरेर, अन्डाले पनि कतिचोटि प्रेसरहरू बढाउने, ग्यासहरू बनाउने गर्छ त्यसले। अनि अलिकति अजवाइन, ज्वानो अनि जिरा अनि सोफलाई भुट्नुहोस्। भुटेर त्यसको बादमा त्यसमा चाहिँ पानीमा तपाईँले फिटेर चाहिँ अलिअलि तातो पानी खानुहोस्, त्यसले पनि मजाले मिल्क बढ्छ। अनि गाजर बिट नियमित अलिअलि, किनभने गाजर अनि बिटरुट भन्छ, बिटरुट खायो भनेदेखिको चाहिँ हामी आफ्टर डेलिभरी ब्लडहरू गएकोले गर्दाखेरि ब्लड पनि लस भइरहेको हुन्छ। बिटरुट खायो भनेदेखिको चाहिँ शरीरमा ब्लड पनि बढ्छ। अनि त्यसमा पनि तपाईँहरूले अलिकति ज्वानो अनि अजवाइन के अरे सोफहरू लगाउनुहोस्, त्यो लगाएर खानुभयो भनेदेखिको चाहिँ मजाले मिल्क बढ्छ। अनि यत्तिकै राम्रो छोरी हुन्छ, यति मजाको नानी हुन्छ है बाबा। हाम्रो छोरीलाई त बुबु त ओखाइ पोखाइ हुन्छ है। अनि तपाईँहरूले पनि तपाईँहरूको नानीलाई, तपाईँहरू जो अब आमा बनिनु हुँदैछ, जो फ्युचरमा हुनुहुन्छ अनि जो अहिले आमा हुनुहुन्छ जसलाई यो समस्या छ, एकदमै म भन्छु पानी पिउनुहोस्, एकदम नियमित रूपमा पानी पिउनुहोस्। अनि अलिकति गरम पानी पिउनुहोस्, चिसो नखानुहोस्। नानीलाई चिसो छिटो लाग्छ, सागहरू खानुभयो भने नानीलाई छिटो चिसो लाग्छ। अनि गेडागुडीको सब्जीहरू झोलहरू खानुहोस्, चाना दालहरू, मुसुरी दाल खानुहोस्। तपाईँहरूलाई गरमको उयो छैन भने कुनै पनि बडीमा तपाईँलाई गरम हुन्छ र उयो जस्तो युरिन इन्फेक्सन।
छैन भनेदेखिको तपाईँहरूले मुस्री दाल, त्यो दालहरू खानुहोस्, फर्सीहरू खानुहोस्, जसले दुध मजाले बढाउँछ। होइन भएन, नबस्नु नि। हुन्छ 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 हुन्छ। अनि हाम्रो नानी त यसो छ है, हाम्रो छोरी त यसो छ है, उहाँ दिनुहोस् न, दिनु। हुन्छ। अनि तपाईँहरूलाई कुनै पनि अरू कुनै क्वेसनहरू छ भनेदेखिको चाहिँ मलाई तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनुहोस् होइन। अनि यो ज्वानोको झोल कसरी बनाउनु पर्ने हो तपाईँहरू जान्नु चाहनुहुन्छ भने म यो बनाएर पनि तपाईँहरूलाई देखाउँछु। अनि ज्वानोको झोल अनि बिटरुटको झोल कसरी बनाउनु पर्ने त्यो पनि म बनाएर तपाईँहरूलाई देखाउनेछु, सेयर गर्नेछु। अनि तपाईँहरूलाई जे पनि क्वेसन छ बेबीको विषयमा मैले पनि अनुभव गरेको म तपाईँहरूलाई बताउँदै जानेछु। अनि तपाईँहरूलाई पनि केही छ भने तपाईँहरूले त्यो कमेन्ट बक्समा लेखिदिनुहोस्, म त्यसको उत्तर तपाईँहरूलाई दिनेछु। अनि हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हुन्छ, बाई, टाटा, टेक केयर। अनि सधैँ हाँस्नुहोस्, अरूलाई पनि हँसाउनुहोस्, खुसी बस्नुहोस्, अरूलाई पनि खुसी राख्नुहोस् भन्नुहोस् न होइन। मेरो चाहिँ लु, बाई बाई।